शेरबहादुर देउवा, केपी शर्मा ओली र पुष्पकमल दाहाललाई उहाँहरूले आफ्नो पार्टीको सभापतिकै रूपमा राखेर तपाईँको चाहिँ उहाँहरू आसन्न निर्वाचनमा जानुभयो भने उहाँहरूको पार्टी शून्यमा झर्छ। पार्टी त समाप्तिको बाटोमा जान्छ, चीनको कोमिन्ताङको बाटोमा जान्छ।
कहाँ छ र अहिले?
राजतन्त्र ढालेको कोमिन्ताङ अहिले तपाईँको त्यो पार्टीको कहीँ अस्तित्व छैन। नेताहरूको घर त तपाईँको चाहिँ बैंकका मुख्यालय जस्ता देखियो नि त। करोडौँ पैसा त्यहाँ जल्यो, डलर जल्यो, भारू जल्यो, नेपाली जल्यो।
हेर्नुहोस् त,
जसले कुलमानलाई हटायो उनको घरबाट तपाईँको चाहिँ डलर उडाइयो, घुस पनि डलरमा खाँदो रहेछन्। त राजनीतिक दलहरू जनताका बिचमा सचिएको सन्देश दिएर उहाँहरू जान सक्नु भएन, नेतृत्व हस्तान्तरण गर्न सक्नु भएन, नेतृत्व पुस्तान्तरण हुन सकेन। मैले तपाईँको उहाँ दिने कुरालाई केपी शर्मा ओली झल्न यो के भन्छ पुष्पकमल दाहाल र तपाईँको चाहिँ शेरबहादुर देउवाले दिने मात्रै कुरा गरिरहेको छैन।
प्रचण्ड शेरबहादुर देउवा
कङ्ग्रेस, एमाले, माओवादी जस्ता राजनीतिक दलमा रहेका युवा नेताहरूले अब विद्रोह गरेर तपाईँको चाहिँ पार्टी नेतृत्व उहाँले लिन सक्नु भएन भने पार्टीसँगै तपाईँको चाहिँ शेरबहादुर देउवा, केपी शर्मा ओली र पुष्पकमल दाहालको त अब राजनीतिबाट किनारा लागिहाल्नुभयो। तपाईँको युवा नेतृत्व पनि राजनीतिबाट किनारा लाग्न सक्छ। उहाँहरूले तपाईँको चाहिँ अब खोसेर महाधिवेशनका निम्ति दबाब सिर्जना गरेर महाधिवेशनका माध्यमबाट उहाँहरू फेरि नेतृत्वमा तत्काल आउन सक्नु भएन भने उहाँहरूको पनि राजनीतिक समाप्त हुन्छ र पार्टी राजनीति पनि समाप्त हुन्छ।
जस्तो अब यहाँनिर सुशीला कार्कीलाई स्वीकार्ने त्योसम्म ठिकै छ भन्ने, तर संसद विघटनमा सुरुमा चाहिँ असहमति राखेर विज्ञप्ति नै जारी गरे, तर अहिले पछिल्लो टोन हेर्नुहुन्छ भने माओवादी भन्नुहोस् या एमाले या काङ्ग्रेस निर्वाचनमा चाहिँ जाने भनेको जस्तो त्यो लवज कता कता त्यता ढल्किँदै, सुरुमा संसद विघटनमा कठोर असहमति, तर बिस्तारै अब के के तत्त्वले काम गर्यो त्यहाँनिर थाहा छैन, त्यस्तो ठुलो परिवर्तन त केही छैन, तर निर्वाचनलाई चाहिँ आत्मसात गरेर जाने भनेको जस्तो बिस्तारै लवज त्यता ढल्किँदैछ। यसको मतलब यसलाई कसरी बुझ्ने? उनीहरू निर्वाचनमा जान चाहिँ अब तयार भए, अब यसलाई ठुलो इस्यु नबनाउने, आन्दोलनमा नजाने या अदालती प्रक्रिया भन्दा पनि जे होस् निर्वाचनबाटै फेरि पुनःप्राप्ति गर्ने जे चिज गुम्यो भन्नेतिर अगाडि बढेको हो।
मलाई
यसलाई कसरी हेर्ने सर यहाँनिर?
शेरबहादुर देउवा, केपी शर्मा ओली र पुष्पकमल दाहाललाई आफूले खाइपाई आएको कुरा चाहिँ जेनजी पुस्ताले खोस्यो भन्ने उहाँहरूलाई परेको छ। त्यसले गर्दा उहाँहरू एउटा निर्वाचनको पनि तयारी गर्दै जानुहुन्छ। निर्वाचनको तयारीसँगै उहाँहरू तपाईँको चाहिँ यो संसद पुनर्स्थापना भइ पो हाल्छ कि भनेर उहाँहरू न्यायालय पनि जान सक्ने सम्भावना छ। उहाँहरू संसद पुनर्स्थापनाको एजेन्डा बोकेर न्यायालय पनि जाने सम्भावना छ। तपाईँको चाहिँ उहाँहरू निर्वाचनको तयारीका निम्ति तपाईँको अहिले यो महाधिवेशनको पार्टीमा तिक्तता हुन्छ, बेमेल हुन्छ, यो महाधिवेशनको कुरा नगरौँ भनेर महाधिवेशनलाई छल्दै छल्दै उहाँहरू निर्वाचनमा जाने पनि त्यो खालको तयारी पनि गर्न उहाँहरू त्यो सम्भावना पनि उत्तिकै छ। तर तपाईँको यो दुइटै सम्भावना भन्दा तपाईँको चाहिँ लोकतन्त्रलाई लयमा ल्याउनका निम्ति तत्कालै पार्टीको महाधिवेशन गरेर महाधिवेशनले पार्टीलाई पुस्तान्तरण गरेर उहाँहरूले आवधिक निर्वाचनको तयारी गरेर त्यो निर्वाचनका माध्यमबाट तपाईँको चाहिँ जनताका बिचमा आफू स्थापित भएर हामी सच्चिन्छौँ, हामी माफ माग्छौँ भन्दै जनताको बिचमा गएर सचिएर तपाईँको जनताबाट म्यान्डेट लिएर दरिलो शक्तिको रूपमा चाहिँ उहाँहरू उदाउनु भयो भने लोकतन्त्र पनि लयमा आउँछ। होइन भने तपाईँहरूको चाहिँ उहाँहरू पार्टीमा पुस्तान्तरणको निम्ति, पार्टीमा चाहिँ पार्टीको सत्ता हस्तान्तरण गर्नका निम्ति पनि तयार नहुने, तपाईँको चाहिँ राष्ट्रिय सत्तामा उहाँहरू रहँदाखेरिको उहाँहरूले दिनुभएको डेलिभरीका कारणले यत्रो ठुलो विद्रोह भयो। अब पार्टीमा पनि फेरि उहाँहरू नै मै हामी नै हो भन्दै गर्दा पार्टीभित्र विद्रोह भएन भने त्यो चिनमा तपाईँको चाहिँ डाक्टर सन्यात सेनले निर्माण गर्नुभएको पार्टीले त तपाईँको चिनको राजतन्त्र नै ढालेको थियो नि त।
यी हाम्रो पनि प्रजा परिषद भन्ने केही कुरा पनि गर्छन् नि यहाँनिर, हेर्नु प्रजा परिषद।
तर होइन, तपाईँको चिन प्रजा परिषद तपाईँको चाहिँ यो राजनीतिक दलको स्थापना कालमै स्थापना भएको पार्टी हो नि त प्रजा परिषद। तर आज प्रजा परिषदको कहीँ साइनबोर्ड छ? त्यसले गर्दा तपाईँको चाहिँ उहाँहरू तत्कालै नेतृत्वलाई नेतृत्व हस्तान्तरण गर्न जरुरी छ। म त भन्छु तपाईँको चाहिँ शेरबहादुर देउवा, केपी शर्मा ओली र पुष्पकमल दाहाल जस्ता नेतृत्वले फेरि पनि तपाईँको चाहिँ दलीय राजनीतिलाई, दलीय राजनीतिबाट मुलुकलाई बाहिर जान नदिने, सङ्घीय लोकतान्त्रिक गणतन्त्रकै स्थायित्व उहाँहरूले चाहने र तपाईँको चाहिँ दलले नै मुलुकमा शासन सत्ता सञ्चालन गर्नुपर्छ र डेभलपमेन्टका सन्दर्भमा पनि शासन गर्ने, विकास निर्माण गर्ने सबै दलले नै हो भने उहाँहरूले त्यो सोच अझै पनि उहाँहरूमा कहीँ कहीँ कुना कन्दरामा त्यो चाहिँ जीवित छ भने उहाँहरूले तपाईँको तत्कालै पार्टीको महाधिवेशन गर्नुपर्छ र महाधिवेशन हुँदै गर्दा त्यति बेला नेतृत्वमा तपाईँको चाहिँ ती पार्टीका चाहिँ नेता, देशभरिका नेता कार्यकर्ताले पनि तपाईँको अहिले तपाईँको यो सङ्कटका समयमा पनि तपाईँको चाहिँ आफ्ना स्टेटमेन्ट मार्फत तपाईँको चाहिँ मुलुक पनि निर्माण गर्नुपर्छ, शून्यबाट मुलुक निर्माण गर्नुपर्छ, पार्टी पनि निर्माण गर्नुपर्छ, पार्टीका सम्पदा समाप्त भएका सम्पदादेखि राष्ट्रिय सम्पदालाई पनि हामी निर्माण गर्नुपर्छ र उठाउनुपर्छ भनेर जसरी बोलिराखेका गगन कुमार थापा, विश्वप्रकाश शर्मादेखि एमाले माओवादीका पनि युवा नेताहरू जसरी बोलिराख्नु भएको छ, मुखरित रूपमा उहाँहरू बोलिराख्नु भएको छ, उहाँहरूलाई तत्कालै उहाँहरूले पार्टीको सत्ता हस्तान्तरण गरेर तपाईँको चाहिँ पार्टीलाई पुस्तान्तरणको एउटा सन्देश दिन सक्नुभयो भने मात्रै तपाईँको पार्टी जनताका बिचमा स्थापित हुन सम्भव छ। नभए तपाईँको चाहिँ केही दशक कङ्ग्रेस एमाले माओवादी जस्ता राजनीतिक पार्टीका लागि तपाईँको पुस्तान्तरण नगर्ने हो भने केही दशक अत्यन्तै तपाईँको चाहिँ अशुभ सङ्केत म देख्छु।
हो, जस्तो अब यहाँनिर जेनजी जो हाम्रो नयाँ पुस्ता छ उसले जे माग राख्यो, सुशासनको कुरा खोजेको छ, उसले पारदर्शिता खोजेको छ, जवाफदेहिता खोजेको छ, उत्तरदायित्वको कुरा खोजेको छ, सबै कुरामा उसले पारदर्शिता खोजेको छ। अनि यही निर्वाचन प्रणालीबाट यही संविधान बमोजिम हुने निर्वाचनमा जे हामी जान गइराखेका छौँ, जहाँ प्रत्यक्ष समानुपातिक जस्ता व्यवस्थाहरू छन्, यसले त्यो चिजलाई, त्यो लयलाई, त्यो आत्मालाई पक्रिन सक्छ र यिनी मान्छेहरू लिएर जाँदाखेरि?
मैले प्रारम्भमा एउटा सङ्केत गरेँ, मैले जन्म सङ्ग्रह पनि हुनसक्छ है भनेर एउटा सङ्केत गरेँ।
हो।
तपाईँको चाहिँ संविधान संशोधन चाहे यो अहिले निर्वाचनका निम्ति भनेर सुशीला कार्की नेतृत्वको सरकार बनेको छ, यो सरकारलाई त संविधान संशोधनको राइट छैन। तर यो सरकारले संविधान संशोधनका निम्ति कार्यदल निर्माण गर्न सक्छ र त्यो कार्यदलले कुन कुन संविधान कहाँ कहाँ संशोधन गर्न आवश्यक छ भनेर माइक्रो लेभलमा जनताका बिचमा जान सक्छ र आसन्न निर्वाचनमा पनि तपाईँको निश्चित एजेन्डाहरूमा तपाईँको चाहिँ जनमत सङ्ग्रह गर्न सक्छ। त्यसपछि यो कार्यदलले निर्माण गरेको संविधानलाई आसन्न निर्वाचनपछिको सरकारले त्यसलाई अनुमोदन गर्यो भने नयाँ संविधान निर्माण हुन सक्छ। त्यसले गर्दा तपाईँको चाहिँ आजका मितिमा मौजुदा संविधान तपाईँको चाहिँ हिजोका मितिमा हामीले जुन संविधान भनेर हामीले पढ्यौँ, देख्यौँ, भोग्यौँ, त्यो संविधान त्यही संविधान अन्तर्गत हुने निर्वाचनले चाहिँ मुलुकलाई निकास पनि दिँदैन। त्यो संविधानले एकलौटी कुनै पनि राजनीतिक दलको सरकार पनि दिँदैन र त्यसरी आएको सरकारले एउटै राजनीतिक दलले 5 वर्षसम्म सरकार चलाउने परिस्थिति निर्माण नहुँदै गर्दा दुई वा दुईभन्दा बढी राजनीतिक दल मिलेर बनेको सरकारले 5 वर्ष शासन गर्न पनि सक्दैन। त्यसपछि मुलुक झन् तपाईँको चाहिँ त्यो 70-75 जनाको चाहिँ त्यो जुन खुन बगेको छ, रगत बगेको छ, त्यो रगतको अवमूल्यन हुन्छ र मुलुक अस्थिरतातिर जान्छ। त्यसले गर्दा संविधान संशोधन पनि हुन जरुरी छ। लोकतन्त्र तपाईँको चाहिँ लोकतन्त्रको विकल्प कुनै पनि व्यवस्था हुन सक्दैन, त्यो निर्विकल्प व्यवस्था हो लोकतन्त्र। त्यसले गर्दा लोकतन्त्रलाई लयमा आउनका निम्ति राजनीतिक दलहरूले पनि आवधिक निर्वाचनलाई स्वीकार्नुको विकल्प छैन। यो सरकारले पनि संविधान संशोधनका निम्ति तपाईँको चाहिँ कार्यदल निर्माण गरेर संविधानमा कहाँ संशोधन गर्नुपर्छ भन्ने बारेमा तपाईँको माइक्रो लेभलमा अध्ययन गरेर आगामी सरकारबाट त्यसलाई चाहिँ अनुमोदन हुने गरी, आगामी संसदबाट त्यसलाई अनुमोदन हुने गरी अगाडि बढ्न जरुरी छ भन्ने मलाई लाग्छ।
जस्तो तपाईँले भन्नु यो खुनको मूल्य कहाँनिर र यो खरानीबाट उठ्ने कहाँ कसरी भन्ने कुरामा ख्याल गर्नु पर्ला। जुन अनुहारहरू छन् यिनै अनुहारको नेतृत्वमा चुनावमा जाने हो भने काङ्ग्रेस एमाले माओवादी पत्ता साफ हुन्छ होइन त? एमाले केपी ओलीको नेतृत्वमा चुनावमा जाने, काङ्ग्रेस शेरबहादुर देउवाको नेतृत्वमा जाने या माओवादी प्रचण्डको नेतृत्वमा जाने हो भने
त्यो होइन, नेपाली कङ्ग्रेस, नेकपा एमाले र माओवादीलाई तपाईँको चाहिँ एउटा छिटपुट 2-4 सिट, 5-7 सिट वा तपाईँको चाहिँ नामेटै गराउने त्यो पार्टीका नेता कार्यकर्ताको चाहना हो भने उहाँहरू तिनैजनालाई पार्टी सभापति कायम गरेर उहाँहरू निर्वाचनमा जानुभयो भने उहाँहरूको पार्टी शून्यमा जान्छ, जिरोमा जान्छ। त्यसले गर्दा तपाईँको चाहिँ उहाँहरूको नेता कार्यकर्ताको चाहना के हो भन्ने कुरा चाहिँ तपाईँ र मैले हामीले हेर्ने बाहेक अरू हामी कुनै निर्णायक तहमा छैनौँ। तपाईँको चाहिँ यदि उहाँहरूले यही मौजुदा नेतृत्व नामै लिएर मैले भन्नुपर्दा
उनीहरूले पनि जुक्ति लाउने हुन् कि हामी विरुद्ध षड्यन्त्र भयो भनेर काङ्ग्रेस एमाले माओवादी नै गठबन्धन गरेर चुनावमा गयो भने के गर्ने? जित्छ कि जित्दैन त्यो अवस्थामा? सबै गठबन्धन के काङ्ग्रेस एमाले माओवादी गठबन्धन ल चुनावमा।
उहाँहरू होइन होइन यदि एआईले निर्माण गरिदिएको होइन भने 1000 जल्यो, 500 जल्यो भनेपछि तपाईँको चाहिँ उहाँहरूको त्यो झलझली उहाँहरूको घरमा जलेको चाहिँ बैङ्कको मुख्यालय जस्तो गरी तपाईँहरूको उहाँहरूको घरमा आगो लाग्दाखेरि झलझली जलेका ती नोटहरू सँगै तपाईँको चाहिँ हिजो एउटा काम गरेर तपाईँको चाहिँ आफूलाई परिवर्तनको दिशामा लैजाने र तपाईँको चाहिँ मुलुकलाई नै एउटा उज्यालो नेपाल दिने कुलमान जस्ता मान्छेलाई तपाईँको चाहिँ जबरजस्त रूपमा चाहिँ हटाउँदै गर्दा हामीले पनि संवादमा भनेका थियौँ, कुलमान जस्ता मान्छेलाई हटाइयो भने भोलि तपाईँको चाहिँ पार्लियामेन्टमा कुलमान कुम जोड्न आउँछन् है भनेर हामीले हिजै भनेका थियौँ। तर आज कुलमान घिसिङ पार्लियामेन्टमा कुम जोड्न होइन, ती मन्त्रालयहरूमा के भएको छ र अबले के गर्नुपर्छ भनेर मन्त्रीको हैसियतमा चाहिँ सरकारमा उनी पुगे। हामीले यो चित्र हिजै प्रस्तुत गरेका थियौँ। त्यसले गर्दा
ल हेर्नुहोस् त, सारा कुरा देखियो नि, नेताका घरमा हेर्नुहोस् त, रकमका चाम सुरुङ खनेर समेत पैसा राख्ने गरेर रहेछ।
यसबाट हामीले यति धेरै चित्र हामीले देखिसकेपछि फेरि पनि उनीहरूलाई नै त्यो राजनीतिक दलले नेतृत्व परिवर्तन नगरिकन, त्यो राजनीतिक दलमा विद्रोह नगरिकन, नेतृत्व परिवर्तन नगरिकन उनीहरूकै हातमा नेतृत्व रहेर उहाँहरू आसन्न निर्वाचनमा जानुभयो भने उहाँहरू तीन दल मात्रै होइन, तपाईँको अस्ति संयुक्त स्टेटमेन्ट दिने 8 दल मिलेर उहाँहरू जनताका बिचमा जानुभयो भने पनि उहाँहरूले सम्मानजनक मत प्राप्त गर्ने त कुरा छोड्नुहोस्, उहाँहरूको संसदमा सम्मानजनक उपस्थिति हुन्छ भन्ने पनि मलाई लाग्दैन।
जस्तो काङ्ग्रेसमा युवा नेताहरू जुर्मुराएको देखियो, गगन थापा भनौँ, विश्वप्रकाश भनौँ, प्रदीप पौडेल भनौँ, एक खालले क्याम्पेनिङ गरेका छन्, उनीहरूले माफी पनि मागेका छन्, रियलाइजेसन गरेका छन् र हामी फेरि उठ्छौँ सुध्रिन्छौँ भन्ने एउटा नयाँ दिशाबोध पनि गरेका छन्। पल्टाउन सक्छन् गगन थापा, विश्वप्रकाश या प्रदीप पौडेलहरूले आज शेरबहादुर या त्यो पुस्तालाई पल्टाउन सक्ने सामर्थ्य राख्छ?
सक्छन्, एकदमै सक्छन्, एकदम। मैले तिनवटा राजनीतिक दलको म पृथक पृथक समीक्षा गर्छु। अहिलेसम्म मैले कङ्ग्रेस, एमाले, माओवादी भनेर एउटा न्यारेटिभ निर्माण गरेर कुरा गरेको थिएँ।
हजुर भन्नुभयो।
मैले फरक फरक गरेर कुरा गर्दै गर्दा कङ्ग्रेसमा शेरबहादुर देउवाको नेतृत्वमा आगामी चुनावमा काङ्ग्रेस पार्टी जाँदैन, काङ्ग्रेस पार्टीमा निश्चिन्त रहनुहोस्। म निश्चिन्त रहनका निम्ति तपाईँको चाहिँ मैले त्यो चित्र देखिरहेको छु, त्यो पिक्चर देखिरहेको छु। तपाईँको चाहिँ नेपाली कङ्ग्रेसमा परिवर्तन हुन्छ, परिवर्तन नेपाली कङ्ग्रेसमा पुस्तान्तरण हुन्छ, नेपाली कङ्ग्रेस रूपान्तरण हुन्छ र त्यो पुस्तान्तरण भएको नेतृत्वमा पार्टी निर्वाचनमा जान्छ। त्यो पार्टीले कुन लेभलको सिट हासिल गर्छ र उसको हाइट, उसको संसदमा उसको हैसियत कत्रो निर्माण गर्छ भन्ने कुरा हामी आगामी दिनमा संवाद गरौँला। बाँकी रह्यो दुईवटा वामपन्थी दल, नेकपा एमाले र माओवादी केन्द्रका बारेमा चाहिँ वामपन्थी राजनीतिक दलमा तपाईँको चाहिँ आफ्नो आवाजलाई मुखरित गर्यो कि नेतृत्वका बारेमा बोल्यो कि भीम रावल र घनश्याम भूषाल बनिन्छ भन्ने एउटा न्यारेटिभ छ। त्यसले गर्दा अहिले पनि उहाँहरू बोल्न तयार हुनुहुन्न। झिनो स्वरमा, मसिनो स्वरमा जनार्दन शर्माले बोल्नुभयो, प्रचण्डले राजीनामा दिनुपर्छ, नेतृत्वबाट उहाँ हट्नुपर्छ भनेर। नेकपा एमालेमा तपाईँको अहिले पनि बाजा गाजासहित दसौँ हजार मान्छे लिएर बालाई हामी त्यो डढेको पार्टी कार्यालयमा हामी बालाई भित्र्याउँछौँ भनेर अहिले पनि तपाईँको चाहिँ त्यहाँका चाहिँ आफूलाई तथाकथित युवा नेता भन्नेहरू बोल्न थालिसके। त्यसले गर्दा तपाईँको नेपालको वामपन्थीको मात्रै, नेपालको मात्रै यो कुरो रहेन, विश्वभरिको वामपन्थीको यो समस्या हो। तपाईँको नेतृत्वका बारेमा तपाईँको ठ्याक्कै बोलिहाल्ने कुरो अलिकति चाहिँ तपाईँको उहाँहरूलाई समस्या नै उहाँहरूले ठान्नुहुन्छ। त्यसले गर्दा म माओवादी केन्द्र र नेकपा एमालेका बारेमा नेतृत्व परिवर्तनसहित आसन्न निर्वाचनमा जान्छ कि मौजुदा नेतृत्वकै नेतृत्वमा निर्वाचनमा जान्छ भन्ने कुरा म आजका मितिमा भनिहाल्न सक्दिनँ। कङ्ग्रेस बदलिन्छ, तर एउटा अचम्मको चित्र म यहाँलाई प्रस्तुत गरौँ। यस्तो उहाँहरू अहिले पनि कतिपय नेताहरू तपाईँको चाहिँ सुरक्षित बसिराख्नु भएको छ, कतिपय नेताहरू उपचाररत हुनुहुन्छ। अहिले पनि तिनटै पार्टीका तिनटै नेता माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल पार्टी कार्यालयमा झुल्किनु भएको बाहेक कङ्ग्रेस सभापति शेरबहादुर देउवा र नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली अहिले पनि सार्वजनिक हुन सक्नु भएको छैन। तर उहाँहरू आफ्ना उपसभापतिहरूलाई कार्यवाहक सभापति दिन अहिले पनि उहाँहरू तयार हुनुहुन्न। यो कति तपाईँको चाहिँ नेतृत्वप्रतिको लालसा, यो कुन स्केलको लालसा भन्ने कुरा यसले छर्लङ्ग हुन्छ। त्यसले गर्दा यी शब्दहरू मैले सार्वजनिक गर्न मिल्छ वा मिल्दैन, मिल्थ्यो वा मिल्दैन थियो आफ्नो ठाउँमा छ। यदि नेतृत्व फेरि पनि नेतृत्व परिवर्तन भएन भने मैले चित्र, म यति मात्रै भन्छु, मैले चित्र भनेको भयावह चित्र देखेको छु।
अब अर्को पार्ट चाहिँ सरकार बनेको छ, यो सरकारले गर्नुपर्ने कामहरू जस्तो जे जस्ता अनुहारहरू छन्, सुशीला कार्की प्रधानमन्त्री हुनुहुन्छ, अब जस्तो परिणामबाट आए पनि नेपालको एउटा इतिहासमा पहिलो महिला प्रधानमन्त्रीको रेकर्ड पनि उहाँको नाममा रह्यो। उहाँको विगत, उहाँको कार्यशैली अथवा जसरी जुन चित्र अथवा चरित्र निर्माण भएको छ त्यसलाई र जस्ता मन्त्रीहरू अहिले प्रारम्भिक रूपमा हेर्ने हो भने राइट म्यान राइट प्लेसमा लाने जस्तो देखियो, रामेश्वर खनाल भनौँ या कुलमान घिसिङ, ओम अर्यालको बारेमा अहिले ठ्याक्कै टिप्पणी नगरौँ होला। यसले के सङ्केत गर्छ, यसले चाहिँ नि एउटा के सङ्केत गर्छ र काम के गर्नुपर्छ? तपाईँले यो यहाँबाट उहाँहरूलाई सुझाव दिनुपर्दा?
अब हेर्नुहोस्, यसमा तपाईँको चाहिँ रामेश्वर खनाल पूर्व अर्थ सचिव, उहाँले राजीनामा दिनुभयो। राजीनामा दिँदै गर्दा तपाईँको अर्थमन्त्री हुनुहुन्थ्यो भरतमोहन अधिकारी र प्रधानमन्त्री हुनुहुन्थ्यो झलनाथ खनाल। उहाँले रामेश्वर खनालका बारेमा तपाईँको चाहिँ मुलुकको अर्थतन्त्रलाई र मुलुकको सुशासनलाई कुन लेभलमा लैजान्छ, कुन लेभलको मान्छे हो भन्ने कुरा उहाँले त्यति बेला तपाईँको चाहिँ रामेश्वर खनाल उहाँले चिन्न सक्नु भएन। बाँकी रह्यो दीपक खड्का, नेपाली कङ्ग्रेसका उहाँ दीपक खड्का काङ्ग्रेस पार्टीको आजका मितिमा तपाईँको चाहिँ पार्टीको अभिलेख हेर्ने हो भने उहाँ काङ्ग्रेस पार्टीको नेता हुनुहुन्छ। तर उहाँले तपाईँको चाहिँ कुलमानको भिजन के हो भन्ने कुरा कुलमानलाई पनि उहाँले अध्ययन गर्न सक्नु भएन, होइन? दुईजनाको सन्दर्भ रह्यो। बाँकी रह्यो नेपाली कङ्ग्रेस सहितको संसदले तपाईँको चाहिँ सुशीला कार्कीलाई हिजो महाअभियोग लगाएर सुशीला कार्की हटाउने काम गरे, महाअभियोग लगाउने उहाँहरूले काम गरे। भन्दाखेरि तपाईँको चाहिँ उहाँहरू तिनैजनालाई तपाईँको चाहिँ करप्सन गरेको, अनियमितता गरेको, राष्ट्रको सम्पत्ति दोहन गरेको कुनै पनि कोणबाट चाहिँ त्यो आक्षेप लगाउने ठाउँ त थिएन नि त। त्यसले गर्दा तपाईँको चाहिँ मलाई आजका मितिमा उहाँहरूका बारेमा मेरो टिप्पणी यति मात्रै हो, तपाईँको चाहिँ उहाँहरूले लोकतन्त्र मास्ने काम गर्नुहुन्न, विधि र पद्धतिभन्दा उहाँहरू बाहिर जानुहुन्न। संविधान तपाईँको संविधान संशोधनका निम्ति कार्यदल बनाउनु होला, तर तपाईँको नियम कानुन संविधान विधि पद्धतिभन्दा तलमाथि उहाँहरू गर्नुहुन्न। मुलुकलाई सुशासनको बाटोमा लैजानुहुन्छ, तेरो मेरो गर्नुहुन्न। भनसुनका आधारमा तपाईँको चाहिँ सरुवा बढुवा जागिर आदि इत्यादि उहाँहरूले केही गर्नुहुन्न भन्ने कुरामा कम्तीमा आजका मितिमा म विश्वस्त छु, एकदमै म विश्वस्त छु, म विश्वस्त छु, उहाँहरूको पृष्ठभूमिबाट म विश्वस्त छु।
विश्वास गर्न सकिन्छ होइन उहाँहरूको व्यक्तित्वबाट अथवा हिजोको पृष्ठभूमिबाट।
र अर्थमन्त्रीको एउटा एउटा सेन्टेन्स मैले सुने पनि, मेरो घरमा तपाईँहरू कसैले पनि मेरो घर नदेखिदिनुहोस्, त्यसैमा मलाई कल्याण हुन्छ भनेर भन्नुभयो उहाँले। भनेको चाकडी गरेर नआउनुहोस्, म तपाईँहरूको चाकडीलाई पनि स्वीकार गर्दिनँ भनेर उहाँले भन्नुभयो। मैले उहाँहरूको बारेमा तपाईँको उहाँहरू आउनुभयो, उहाँहरूको पृष्ठभूमिका बारेमा कहीँ खोट लाउने ठाउँ छैन। उहाँहरू आउनुभयो हुनाले उहाँहरूको प्रशंसा योभन्दा बढी प्रशंसामा योभन्दा बढी शब्द खर्च नगरौँ, किनभने उहाँहरूको जति बेला उहाँहरूको कार्य सम्पादन गरेर बाहिर निक्लनुहुन्छ, उहाँहरूले कार्य सम्पादन गरेर बाहिर निक्लँदै गर्दा यो राष्ट्रलाई निकास दिएर तपाईँको चाहिँ एउटा समुन्नत राष्ट्र निर्माणमा उहाँहरूले योगदान दिनुभयो भने त्यति बेला उहाँहरूलाई बधाई पनि भनौँला र उहाँहरूको प्रशंसामा शब्द खर्च्याउँला। आजका मितिमा यति बेला उहाँहरूको अनुहार हेर्दै गर्दा, सुशीला कार्कीको अनुहार हेर्दै गर्दा, कुलमान घिसिङको अनुहार हेर्दै गर्दा र तपाईँको चाहिँ रामेश्वर खनालको अनुहार हेर्दै गर्दा उहाँहरूलाई यति नै बेला गलत मान्छे आन्दोलनले गलत मान्छेले ल्यायो, गलत मान्छेको हातमा नेतृत्व गयो। अब उहाँहरूले तपाईँको सिस्टम पनि कोल्याप्स गर्नुहुन्छ, उहाँहरूले अर्थतन्त्र पनि डामाडोल गर्नुहुन्छ, उहाँहरूले तपाईँको चाहिँ यो जलविद्युतको क्षेत्रमा पनि डामाडोल गर्नुहुन्छ र उहाँहरू गलत मान्छेको हातमा नेतृत्व गयो भनेर कसैले पनि तपाईँको चाहिँ अहिले चिच्याउनु पर्ने, कराइहाल्नु पर्ने वा आपद विपद गरिहाल्नु पर्ने अवस्था आजका मितिमा चाहिँ म देख्दिनँ।
फेरि कस्तो भएछ भने हिजो एउटा कालखण्डमा अन्याय भएका खेदिएका मान्छेहरू रहेछन् क्या। सुशीला कार्कीलाई महाभियोग लगाएर खेदियो, रामेश्वर खनाललाई राजीनामा दिन बाध्य बनाइयो, सर्टेन कुरामा उहाँको विमति रह्यो, उहाँले चाहिँ त्यहाँ बस्न जरुरी ठान्नु भएन, नैतिकताका आधारमा राजीनामा दिनुभयो भरतमोहन अधिकारी अर्थमन्त्री हुँदाका बखत। अब कुलमान घिसिङको त आलै छ, कतिसम्म खेदियो। कस्तो रोमाञ्चक, अब रोमाञ्चकै भनौँ होला यसलाई। दीपक खड्काले खेद्दा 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 निकालिएका मान्छे आज उनकै कुर्सीमा बस्न आइपुगे। यो समय बलवान छ भनेको यही हो सर, समय बलवान रहेछ छ हुन्छ भन्छन् नि।
एकदमै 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 तपाईँको चाहिँ है अहिले हामी संवाद गरिरहेछौँ। हामीले यो प्लेटफर्मलाई, यो मिडियालाई हामीले जे पनि बोल्न पाइन्छ भनेर हामीले जे पनि बोल्यौँ र जे जुन पनि न्यारेटिभ, जुन पनि भाष्य हामीले निर्माण गर्न खोज्यौँ भने समय बलवान हुन्छ र तपाईँको हाम्रो त्यो न्यारेटिभमाथि तपाईँको चाहिँ हमला हुन्छ। उहाँहरूले पनि तपाईँको उहाँहरूले दिनुभएको कार्य सम्पादन, उहाँहरूले दिनुभएको एउटा विद्युत प्राधिकरणमा गएर मन्त्रीको कार्यकक्ष निर्माण गर्नुपर्छ, कुनै मानेमा जायज छ, जायज मान्न सकिन्छ भन्दाखेरि तपाईँको चाहिँ मन्त्रीको कार्यकक्ष मन्त्रालयमा बनायो भयो र मन्त्रालयमा बसेर मन्त्रीले कार्य सम्पादन गरे भयो।
खेद्नुको पनि एउटा पराकाष्ठा क्या, पराकाष्ठा
तर खेद्नुको पनि एउटा पराकाष्ठा हुन्छ नि तपाईँको चाहिँ मन्त्रीको कार्यकक्ष प्राधिकरणमा गएर मन्त्रीको कार्यकक्ष निर्माण गरियो होइन भनेपछि तपाईँको चाहिँ एउटा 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 मुलुकको अर्थ सचिवलाई तपाईँको अनावश्यक रूपमा चाहिँ तपाईँको दबाब दिने काम भयो।
आज रह्यो त रहेन नि त।
दबाब थेग्न नसकेपछि जुन काम मलाई ठिक लागेन, दबाब, यो दबाबका बिच मैले गर्नु पर्दाखेरि यो काम ठिक होइन भन्ने लागेपछि एउटा अर्थ सचिव यहाँबाट राजीनामा दिएर चाहिँ गएर पाल्पामा गएर झुल्किनु पर्यो। त समयले त उहाँलाई आज अर्थमन्त्रीको रूपमा चाहिँ पुनर्स्थापित गरिदियो नि त होइन।
उनले अर्थ मन्त्रालय छोडे, अर्थ मन्त्रालयले उनलाई छोड्दै छोडेन।
तपाईँको चाहिँ एउटा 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 प्रधान न्यायाधीशलाई संसदमा अङ्कगणितका हिसाबले चाहिँ तपाईँको हस्ताक्षर जुटाएर तपाईँको कुन प्रयोजनका निम्ति भन्ने कुरा पनि नखोलिकन हस्ताक्षर जुटाएर तपाईँको चाहिँ महाअभियोग लगाउँदै गर्दा तपाईँको चाहिँ आज मुलुकले चाहिँ उहाँलाई प्रधानमन्त्रीको कुर्सीमा स्थापित गर्यो गरेन भन्दाखेरि तपाईँको चाहिँ हामीले त ती अब हामीले हिजोको विगतलाई कोट्याउने भन्दा पनि विगतबाट हामीले पाठ सिक्यौँ, विगतमा हामीले गल्ती गरेका थियौँ, गल्ती गऱ्यौँ, त्यसबाट पाठ सिक्यौँ र हामी सचिएर जनतातिर फर्किएर जिरोबाट उठ्न चाहन्छौँ र उठ्छौँ। हामी हाम्रो नेतृत्व पनि परिवर्तन गर्छौँ, हामी हाम्रो सोच संस्कार र शैली पनि परिवर्तन गर्छौँ भनेर जुन राजनीतिक दल सचिएर जनताको बिचमा जान्छ र जनताबाट तपाईँको चाहिँ धुलो टकटकाउँदै उठ्छ, ऊ राजनीतिमा स्थापित हुन्छ। जो फेरि पनि दम्म देखाउँछ, एउटा उपसभापतिलाई कार्यवाहक सभापति पनि दिन जो तयार हुँदैन ऊ समाप्तिको बाटोमा जान्छ। अब हामीले हेर्ने बाहेक हामीसँग अरू केही उपाय छैन।
त्यो त चोइस। अब उहाँहरूको समग्र काम त भोलि कामबाट मूल्याङ्कन गरौँला, खालि अहिलेलाई सुरुवात राम्रो छ होइन। अर्थमन्त्रीले जे घोषणा गर्नुभयो टुक्री योजना काट्नेदेखि सारा चिजहरू त्यसले एउटा सङ्केत त गर्यो, अथवा कुलमानै घिसिङले पनि
यति नै नयाँ सरकार निर्माण भएपछि उहाँहरूले जे जे प्रारम्भ गर्नुभएको छ यतिलाई नै हामीले अहिले खोट लगाइहाल्ने ठाउँ छैन।
मर्निङ सो the day भनेको जस्तो। अब अन्तिममा एउटा सन्दर्भ चाहिँ तपाईँले भन्नुभयो यदि यिनीहरू सुध्रेनन् भने अहिले नखुलेको दल, स्थापना नै नभएको दल आएर यिनीहरूलाई समाप्त गरिदिन्छ या बहुमत ल्याउँछ या दुई तिहाई ल्याउन सक्छ भनेर तपाईँले सङ्केत गर्नुभएको चाहिँ बालेनतिर हो।
म व्यक्तिको बारेमा जान चाहन्न, म कोही पनि व्यक्तिका बारेमा तपाईँको चाहिँ उहाँले पार्टी निर्माण गर्नुहोला नगर्नुहोला वा अरू कोही म एउटा सङ्केत म तपाईँलाई गर्न चाहन्छु। म बालेनतिरको सन्दर्भ, यहाँले बालेनतिर हो भनेर भन्नुभयो, बालेनतिरको सन्दर्भ भन्दा पनि यदि कङ्ग्रेस, एमाले, माओवादी जस्ता राजनीतिक दलहरू सचिएनन्, सुध्रिएनन्, त्यसका सभापतिहरूलाई हटाउन पनि सक्ने परिस्थिति निर्माण भएन भने ती दलभित्र विद्रोह हुन्छ। त्यो दलभित्र विद्रोह भएको शक्तिले जनताका बिचमा गएर भोलि दुई तिहाई लिएर आउन सक्छ। कङ्ग्रेस, एमाले, माओवादी भित्रबाट भएको विद्रोहले उहाँहरूको चाहिँ त्यो तत्त पार्टीका पार्टी सभापतिहरू आजका मितिमा जो संसदीय दलको आफूलाई नेता भन्नुहुन्छ, जो पार्टीको सभापति भन्नुहुन्छ, उहाँहरू हट्न पनि नसक्ने र उहाँहरूलाई तपाईँको वैधानिक फोरमबाट हटाउन सक्ने परिस्थिति पनि निर्माण भएन भने कङ्ग्रेस, एमाले, माओवादी जस्ता राजनीतिक दलमा विद्रोह हुन सक्छ। त्यो विद्रोहबाट जन्मिएको राजनीतिक दलले तपाईँको चाहिँ नेपालमा तपाईँको एउटा नयाँ खालको क्रान्ति गर्न सक्छ, नयाँ खालको क्रान्तिको आह्वान गर्न सक्छ। जनताको बिचमा तपाईँको हाम्रा एजेन्डा यो हुन्, यो एजेन्डा मार्फत हामी यो देशलाई यति वर्षमा यो तहमा पुर्याउँछौँ भनेर जनताका बिचमा तपाईँको चाहिँ एउटा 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 एजेन्डा बोकेर, एउटा कार्ययोजना बोकेर जनताको बिचमा त्यसरी जान सक्छन् र उनीहरूले तपाईँको चाहिँ दुई तिहाई ल्याउन सक्छन्। अहिले म कुनै पनि व्यक्तिको बारेमा जान चाहन्न।
जे होस् अब पुराना नेता यी अनुहारलाई चाहिँ कुनै पनि मूल्यमा स्वीकार्दैन, जनताले स्वीकार्दैन, कार्यकर्ताले स्वीकार्दैन, पार्टीले स्वीकार्दैन।
कुनै पनि हालतमा यो तपाईँको चाहिँ भोलि जस्तो सुकै हिजो गलबन्दी गुतेको अनि सडक सडकमा तपाईँको चाहिँ यो परिवर्तनका नायक भनेर चाहिँ फोटो टाँसेको वा तपाईँको चाहिँ यो परिवर्तनका तपाईँको चाहिँ यो देश परिवर्तन गर्ने चाहिँ भनेर चाहिँ होर्डिङ बोर्डहरू टाँसेका, गलबन्दी गुतेका, हात उठाएका यस्ता यस्ता फोटोबाट अब केही परिवर्तन हुनेवाला छैन। कुनै पनि परिवर्तन तपाईँको चाहिँ यही फोटो टाँसेर यिनै नेतृत्वबाट कुनै परिवर्तन हुँदैन। यो नेतृत्वभित्र तपाईँको चाहिँ चाहे त्यही पार्टीमा चाहिँ नेतृत्व परिवर्तन गरेर, चाहे त्यही पार्टीमा चाहिँ नेतृत्व पुस्तान्तरण सहितको नेतृत्व स्थापित भएर वा यदि त्यो पार्टीमा पुस्तान्तरण सहितको नेतृत्व स्थापित हुन सक्दैन भने उहाँहरूले तपाईँको पार्टीभित्रबाट विद्रोह गरेर नयाँ पार्टी निर्माण गरेर जनताको बिचमा ती पार्टीभित्रबाट युवा नेताहरू आए भने ती युवा नेताहरूले मुलुकलाई एउटा परिवर्तनको भयानक ठुलो ज्वारबाट उठाउन सक्छन्, परिवर्तनको झन्डा उठाउन सक्छन् र परिवर्तनको बाटोमा लैजान सक्छन्, मुलुक परिवर्तन पनि गर्न सक्छन्।
जस्तै यो त एउटा पुरानै पार्टीहरू सुध्रेलान् भन्ने आलोकमा रहेर गरेको संवाद भयो, तर यो आन्दोलनको मुभमेन्टले त अहिले एउटा कुनै पार्टी जो चाहिँ नेपथ्यमा छ, कतै छ, त्यसको माग त गरिराखेको छ नि होइन। यो परिवर्तन पछाडि जन्मिने खुल्न बाँकी पार्टीको बारेमा केही कुरा गर्नुहुन्छ?
होइन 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 होइन, यो मुभमेन्टले यो कम्प्लिटली यो मुभमेन्टको सन्देश के हो भने तपाईँको चाहिँ एउटा हामीलाई सुशासन देऊ, एउटा हामीलाई त्यो विश्व एकदमै सामाजिक सञ्जालका माध्यमबाट तपाईँको चाहिँ नयाँ प्रविधिबाट विश्व जुन ढङ्गले चाहिँ दिनपछि रात, रातपछि दिन जसरी फड्को मारिरहेको छ, यसलाई प्रतिबन्ध गरेर शासन गर्ने प्रयत्न नगर।
त्यो पार्टी खुल्न जरुरी छ कि छैन? एउटा नयाँ कुनै पार्टी यो खरानीबाट, यो मुभमेन्टबाट।
सामाजिक सञ्जाल लगायतका चाहिँ तपाईँको चाहिँ यो प्रतिबन्ध हाम्रा लागि स्वीकार्य छैन। यो यी विषयवस्तुहरू उठान गरेर जसरी तपाईँको चाहिँ परम्परागत राजनीतिक दलका नेतृत्वले जुन सोच, संस्कार र शैलीबाट जसरी शासन गर्न खोजेको थियो त्यसका विरुद्धमा जसरी झन्डा उठाए, त्यो उठाएको झन्डाले उनीहरूलाई त राजनीतिको किनारामा पुर्याइदिइसक्यो। अब तपाईँको फेरि उनीहरू आफ्ना पार्टीमा फेरि पनि तपाईँको पुनर्स्थापित हुनका निम्ति आएर तपाईँको चाहिँ जाली तर्क गरेर पुनर्स्थापित हुन खोज्दा पनि ती पार्टीमा गगन कुमार थापाहरू, योगेश भट्टराईहरू र माधव सापकोटाहरू टुलु टुलु हेरेर उहाँहरू बस्ने अवस्था रह्यो भने त्यो पार्टी समाप्त हुन्छ। या त उहाँहरूले आफ्नो पार्टीलाई तपाईँको चाहिँ नेतृत्वको दिने तहमा उहाँहरू पुग्नु पर्यो, होइन भने उहाँहरूले नयाँ पार्टी निर्माण गर्न सक्नु पर्यो। तब मात्र तपाईँको चाहिँ यो मुलुकलाई, गणतन्त्रलाई पनि लोकतन्त्रलाई पनि उहाँहरूले लयमा ल्याउन सक्नुहुन्छ र यो मुलुकलाई एउटा ट्र्याकमा पनि तपाईँको समृद्धिको ट्र्याकमा पनि लैजान सक्नुहुन्छ। भले त्यसका निम्ति आवधिक निर्वाचन 5 वर्षमा होइन, 10 वर्ष लाग्न पनि सक्छ वा त 15 वर्ष लाग्न पनि सक्छ।
अब त्यही त तपाईँको बढी आशा चाहिँ पुस्तान्तरण सहितको नेतृत्व हस्तान्तरण पुरानै पार्टीमा भयो भने त्यसले फेरि एकचोटि परिवर्तन या सुशासनको जे भोग छ त्यसलाई पूर्ति गर्न सक्छ भन्ने एङ्गलबाट देखियो। त्योभन्दा फरक पार्टी पनि त जन्मिन सक्छ नि। भनेको तपाईँले जे अहिले म व्यक्तिको नाम लिन्न भने पनि यो सारा मुभमेन्टको पछाडि एउटा महत्त्वपूर्ण रोल प्लेयरको रूपमा त बालेनको सम्झना या चर्चा राम्रो या नराम्रो कुनै पनि एङ्गलबाट गर्न पर्छ होला नि, पर्दैन होला र?
सक्छ। यसमा एकदमै यो एकदमै एकदमै तपाईँको चाहिँ परम्परागत राजनीतिक दलहरूमा नेतृत्वको बहिर्गमनपछि ती पार्टीमा नयाँ नेतृत्व आयो भने उनीहरूले पनि एक प्रकारको आशा सञ्चार गर्न सक्छन्। नयाँ खुल्दै गरेका राजनीतिक दलले पनि तपाईँको नयाँ एजेन्डाका साथ जाँदाखेरि सबै त्यो मौजुदा दलहरू र नयाँ खुलेका दलहरूको बिचमा तपाईँको जनताका बिचमा प्रतिस्पर्धा हुन्छ। उहाँहरूले तपाईँको एक लेभलको सम्मानजनक मत उहाँहरूले ल्याउन सक्नुहुन्छ। 20 को 19 कुन ठुलो होला कुन सानो होला अथवा कसको हाइट हैसियत कत्रो होला त्यो भविष्यलाई हामीले छोडिदिउँ, आगामी दिनमा संवाद पनि गरौँला। ती दलहरू सचिएनन् भने नयाँ आजका मितिमा निर्माणै नभएको दलले पनि भोलिको मितिमा निर्माण भएको दलले तपाईँको चाहिँ यो मौजुदा संसदमा तपाईँको चाहिँ मजबुत आफ्नो उपस्थिति जनाउन सक्छ।
ठ्याक्कै मेरो अब अन्तिम सन्दर्भ चाहिँ अब यो पुरानोको कुरा त पुरानो भइहाल्यो, अब खुल्न बाँकीको खुल्ला नखुल्ला कसरी खुल्ला एउटा कुरा भयो, न नयाँ न पुरानो खुलिसकेको तर अहिले चाहिँ खुइलिएको जस्तो अवस्थामा रहेको भनौँ न, भन्न मिल्छ कि मिल्दैन त्यसरी उहाँहरूलाई चित्त दुख्ला। फेरि रासोपा भन्ने पार्टी त्यो दिन रवि लामिछानेले जे गरेदेखि लिएर सुमना श्रेष्ठले पार्टी नै परित्यागको घोषणासम्म जे गरिन् त्यसमा तपाईँको केही टिप्पणी छ?
अब मेरो यसमा चाहिँ एउटा मात्रै टिप्पणी छ, तपाईँको चाहिँ पूर्व उप प्रधानमन्त्री भइसक्नु भएको, पूर्व गृहमन्त्री भइसक्नु भएको व्यक्तिले अदालतको पत्रका आधारमा म थुनामा भएपछि गृह मन्त्रालयको पत्रका आधारमा म छुट्नुहुन्न, म छुट्नका निम्ति अदालतकै मलाई पत्र चाहिन्छ भन्ने कुरा पनि उहाँले हेक्का नराखिकन जुन तपाईँको चाहिँ असाध्यै ठुलो तपाईँको भयानक ठुलो युद्ध जितेको शैलीमा तपाईँको हात हलाउँदै उहाँ निस्कनुभयो, फेरि उहाँ भित्र जानुभयो र उहाँले जे जे गतिविधि गर्नुभयो त्यो गतिविधिले उहाँको पार्टीलाई रसातलमा पुर्यायो, त्यो गतिविधिले उहाँको पार्टीले कम्प्लिटली उहाँको पार्टीलाई ड्यामेज गरायो। त्यसले गर्दा उहाँको पार्टी आसन्न निर्वाचनबाट तपाईँको मजबुत शक्तिको रूपमा चाहिँ उहाँको पार्टीको उदय हुन्छ भन्ने कुरा मलाई आजका मितिमा यति बेला चाहिँ मलाई लाग्दैन।
रसातलमा हो आजको मितिमा रासोपा ड्यामेज भएको अवस्था हो रासोपा भन्ने पार्टी आजको मितिमा?
एकदमै एकदम उहाँको तपाईँको नयाँ पुराना दलहरूमा पनि पुस्तान्तरण भयो र अन्य कुनै व्यक्तिको नेतृत्वमा नयाँ दल खुल्यो भने तपाईँको चाहिँ त्यो पार्टीमा रहेका नेता कार्यकर्ताहरू नयाँ दलहरूमा र तपाईँको चाहिँ रूपान्तरण सहितको अन्य दलहरूमा उहाँहरू आफूलाई चाहिँ तपाईँको रूपान्तरण गर्नुहुन्छ। तपाईँको त्यो दलले चाहिँ त्यो दलले गरेको कार्य सम्पादन, म कुनै आक्रोशमा मैले यो टिप्पणी गरिरहेको छैन, उहाँहरूले परिपक्व निर्णय गर्न सक्नु भएन, उहाँहरूको निर्णय परिपक्व भएन। तपाईँको चाहिँ उप प्रधानमन्त्री र गृहमन्त्री भइसकेको व्यक्ति त्यो पार्टीमा त्यत्रा विज्ञहरू तपाईँको चाहिँ ठुल्ठुला महारथी एकदम हामी बहुतै ठुलो विज्ञ हौँ भनेकाहरू रहेको पार्टीमा तपाईँको चाहिँ हामीले यो गर्न हुन्न, हामीले तपाईँको चाहिँ यो भिडले हाम्रो नेतालाई बाहिर ले अथवा यो भिडले चाहिँ बाहिर आउनुपर्छ भन्दै गर्दा पनि तपाईँको चाहिँ विधि र पद्धतिभन्दा बाहिर हामी जानुहुन्न, हामीले नमाने यो देशको विधि यो देशको पद्धतिलाई कहिले मान्छ कसले मान्छ। त्यसले गर्दा अदालतको पत्रको आधारमा म थुनामा रहेपछि अदालतकै पत्रको आधारमा म छुट्नुपर्छ। म गृह मन्त्रालयको पत्र यदि फेक होइन रहेछ, एकदम रियलै पत्र रहेछ भने पनि त्यो पत्रको आधारमा म छुट्नुहुन्न भनेर उहाँ बस्नुभएको भए त्यो पार्टीको निर्णय असाध्यै परिपक्व हुन्थ्यो, त्यो पार्टीमा विद्रोह हुँदैन थियो र जनताले पनि त्यो पार्टीप्रति आश गर्ने ठाउँ हुन्थ्यो। आजका मितिमा भोलि कुन ढङ्गले कार्य सम्पादन हुन्छ वा भोलि कुन ढङ्गले तपाईँको चाहिँ त्यो पार्टीले आफ्नो रणनीतिलाई बदल्छ आजै भन्न सक्ने अवस्था रहेन। आजका मितिमा त्यो पार्टीले गरेको देखाएको कार्य सम्पादन, देखाएको कार्य, यो सबै कुराले चाहिँ तपाईँको उहाँहरूमा राजनीतिक परिपक्वपन रहन्छ भन्ने कुरा देखेपछि उहाँहरू तपाईँको चाहिँ आजका मितिमा भनेको उहाँहरूको यात्रा ओह्रालो नै हो।
तर एउटै त्यही घटनालाई मात्रै लिएर यसको पार्टीको नै उपादेयता सकियो या ड्यामेजै भयो, रसातलमै पुग्यो भनेर विश्लेषण गरिहाल्नु अलिअलि हतारो होइन र अलि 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 त्यो परिपक्व विश्लेषण हो र त्यो?
होइन राजनीति गर्ने राजनीतिक दलले निर्णय अथवा उसले गरेका कार्य सम्पादन अथवा उसले तय गरेका तपाईँको चाहिँ रणनीतिका आधारमा तपाईँको जनताले मूल्याङ्कन गर्ने हो। तपाईँको यो क्रान्ति भनेको यो जेनजी पुस्ताले यो जम्मा 2 दिन मात्रै भए पनि यो क्रान्ति भनेको भयानक ठुलो उथलपुथलको क्रान्ति हो। यत्रो ठुलो उथलपुथलको क्रान्तिमा जेनजी पुस्ताले गरेको क्रान्तिमा तपाईँको चाहिँ जेनजी पुस्ताले तपाईँको चाहिँ यो देश परिवर्तन गर्ने पुस्ताले कुन कुन राजनीतिक दलले के के गर्यो भन्ने कुरा उहाँहरूले एक एक हिसाब राखेको छ। कङ्ग्रेस यति बेला आफूलाई कहाँ उभ्यायो, नेकपा एमाले कहाँ उभ्यायो, माओवादी केन्द्रले कहाँ उभ्यायो, यी राजनीतिक दलभित्रका युवा नेताहरूले आफूलाई कहाँ उभ्याए, नयाँ भनिएका राष्ट्रिय स्वतन्त्र पार्टीले कहाँ उभ्यायो। जेनजी पुस्ता आफैले भनिरहेको छ त तपाईँको हाम्रो यो आन्दोलनको यो ज्वार भाटा हामीले निर्माण गरेको रवि लामिछानेलाई जेलबाट बाहिर निकाल्नु होइन है भनेर भनिरहेको छ। अब हामीले चाहिँ तपाईँको त्यही आधारमा हामीले मूल्याङ्कन गर्न मिल्छ कि मिल्दैन भनेर हामीले छलफल गर्न जरुरी छैन। र तपाईँको यो मुभमेन्टमा उहाँहरूले देखाउनु भएको कार्य सम्पादनले उहाँहरूलाई कमजोर तुल्यायो।
सुमनाले छोडेको चाहिँ के यही कुरालाई आधार मानेर होला? अलिकति अलि अवसरवादी चरित्र पनि देखियो कि अथवा कसरी हेर्ने?
यो होइन आजका मितिमा
सुमना श्रेष्ठ जसलाई यत्रो सार्वजनिक परिचय दियो रासोपाले, अझ भन्दा रवि लामिछानेले, यो व्यक्तित्व भने उहाँको क्षमता थियो होला, फरक कुरा भयो, तर त्यसलाई प्रस्फुटन गर्ने यो सुमना श्रेष्ठ भन्ने जुन आज नेम फेम बनेको छ त्यो त घन्टीले बनायो नि त। तर आज जतिखेर पार्टी अप्ठ्यारोमा छ, सभापति जेलमा छन्, जे भए पनि दुःखद क्षणमा चाहिँ लात हानेर निस्किने त सुमना श्रेष्ठ, यो अवसरवादी स्वार्थी चरित्र होइन र?
हिजो आफूलाई कसले कहाँ पुर्यायो भन्ने कुराका आधारमा तपाईँको चाहिँ त्यसो भए त शेरबहादुर देउवा, केपी शर्मा ओलीले पुष्पकमल दाहालको उहाँहरूले सिग्नेचर गर्नुभएको लेटरका आधारमा, चिठीका आधारमा पार्लियामेन्टमा यत्र धेरै मान्छेहरू जितेर आए। यसो मतलब हामीले उहाँहरूले सही गर्नुभएको चिठीका आधारमा हामी जितेर आएको हो। त्यो भए हुनाले उहाँहरूलाई नै हामीले सभापति मानौँ, हामीले उहाँहरूलाई नै सभापति मान्नुपर्छ भन्यो भने ती पार्टीको हालत के होला? त्यसै गरी तपाईँको चाहिँ एउटा कालखण्डमा कोही समानुपातिक र कोही प्रत्यक्ष उहाँहरू निर्वाचनबाट जित्नुभयो, तर त्यो जित्नुको अर्थ भनेको तपाईँको चाहिँ उहाँहरूले जुन जुन कालखण्डमा जस्तो कार्य सम्पादन गर्दा पनि ठुलो ठुलो हेरेर बस्नु त होइन नि। आत्मसम्मानमा ठेस लाग्दै गर्दा, आत्मसम्मानमा चोट पुग्दै गर्दा पनि त्यसलाई सहेर बस्नु भनेको चाहिँ अनि त्यसपछि तपाईँको उहाँहरूलाई जान्ने भन्ने कुरा चाहिँ पब्लिकले कसरी स्वीकार्ने त? त्यसले गर्दा म यो सन्दर्भमा योभन्दा बढी बहस गर्न चाहन्न। यो मुभमेन्टमा उहाँहरूले देखाउनु भएको कार्य सम्पादनले पार्टी नेतृत्वले, रविजी मात्रै होइन, त्यो पार्टीको नेतृत्वमा रहेका पार्टी नेतृत्वले देखाउनु भएको अपरिपक्वपनले उहाँहरूको पार्टीलाई ड्यामेज गरायो।
जस तपाईँलाई लागेको सुमना पथमै अब अरू मान्छे पनि जान्छन्, पार्टी छोड्ने क्रम सुरुवात हुन्छ, कुनै उपयुक्त प्लेटफर्ममा आउने बित्तिकै त्यो पार्टी चाहिँ अब रीति नै जाने नै हो भन्ने नै हो होइन तपाईँको विश्लेषण चाहिँ
मेरो यति मात्रै हो। होइन, उहाँहरूले कतिपयलाई त्यहाँभित्र उकुस मुकुस पनि भएको थियो होला, तपाईँको चाहिँ छोडेर जाँदै गर्दा सांसद पद गुम्छ भनेर। अब पार्लियामेन्टै विघटन भइसकेपछि अब सबै स्वतन्त्र, राष्ट्रिय स्वतन्त्र पार्टीका पनि सबै स्वतन्त्र भए, सबै स्वतन्त्र रहनुभयो। त्यसले गर्दा हामीले आसन्न निर्वाचनसम्म खुल्ने नयाँ दलहरू र यी पार्टीबाट रूपान्तरण र पुस्तान्तरण भएर आएका नयाँ नेतृत्वहरूबाट हुने कार्य सम्पादनबाट कुन कुन राजनीतिक दलको हाइट हैसियत कस्तो हुन्छ, कुन कुन राजनीतिक दलहरू फेरि पनि समाप्त भएर जान्छन्, ती दलका नेता कार्यकर्ता कहाँ गएर जोडिन्छन्, कहाँ गएर टाँसिन्छन्, यसको धेरै कुराको पटाक्षेप कम्तीमा पनि आगामी संवादसम्मको लागि बाँकी राखौँ।
देखिन्छ। जे होस् अब तपाईँले भने कि त खुलेका पार्टी सुध्रिएर गयो भने अझै चान्स होला, नभए नखुलेको पार्टी आएर बढाएर लान्छ। यो चाहिँ अब समयलाई छोडिदिउँ यसको हिसाब किताब गर्नको लागि। आजलाई महत्त्वपूर्ण समय दिनुभयो, हजुरलाई धेरै धेरै धन्यवाद sir. Thank you so much.